नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्रिभुवन विश्वविद्यालयले कर्मचारी पदपूर्तिको लागि सूचना निकालेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न निकायमा निमित्तका निम्ति लिखित प्रशासनिक तथा प्राविधिक पदहरूमा खुल्ला, त्यसैगरी चाहिँ बढुवा र समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी नियमलाई टेकेर चाहिँ यो सूचना निकालेको छ। विश्वविद्यालयबाट चाहिँ आज सूचना प्रकाशन गरी खुल्ला तथा समावेशीबाट चाहिँ कर्मचारी भर्ना गर्नको लागि सूचना विज्ञापन निकालेको छ। यहाँ चाहिँ जहाँ चाहिँ शाखा अधिकृत नै 49 जना माग गरेको छ तृतीय तहको। त्यसै गरी सहायकतर्फ सहायक प्रथमको 45 जना, कार्यालय सहायक 48 जना, लेखा अधिकृत 13 जना, मुख्य लेखा सहायक 21 जना, लेखा सहायक 25 जना, सहायक कानुनी सल्लाहकार भनेर 2 जना, पुस्तकालय अधिकृत भनेर 14 जना, पुस्तकालय सहायक भनेर 16 जना, नर्सिङ अधिकृत 9 जना, स्टाफ नर्स 125 जना, प्राविधिक अधिकृत सूचना प्रविधि 5 जना, त्यसै गरी सहायक प्राविधिक सहायक सूचना प्रविधि भनेर 15 जना माग गरेको छ भने प्राविधिक सहायक सूचना प्रविधि भनेर 25 जना माग गरेको छ। प्राविधिक अधिकृत इलेक्ट्रिसिटी भनेर 1 जना माग गरिएको छ भने मुख्य प्राविधिक सहायक भनेर 2 जना माग गरिएको छ। प्राविधिक सहायक इलेक्ट्रिसिटी भनेर 2 जना माग गरिएको छ। यो सबैभन्दा धेरै इतिहासकै सबभन्दा धेरै विज्ञापन खुलेको हो यो। खास गरी कार्य क्षमताको आधारमा बढुवा को लिस्ट हो यो माथि देखिएको। शाखा अधिकृत चाहिँ 15 जना दरबन्दी, त्यसै गरी मुख्य कार्यालय सहायक 14वटा, लेखा अधिकृत 4, मुख्य लेखा सहायक भनेर 6, त्यसै गरी नर्सिङ अधिकृत 3, प्राविधिक सूचना प्रविधि 2, ल्याब अधिकृत 1, त्यसै गरी मुख्य स्वास्थ्य सहायक भनेर 1 जना छ। अब यो बढुवाको आधारमा को लिस्ट नपढौँ, खासै यो पढिराख्न आवश्यक छैन। यहाँबाट समावेशी माग गरिएको छ। समावेशीको माग सङ्ख्या भनेको खुल्ला र समावेशी भनेर छुट्याइदिएको छ। समावेशी महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र भनेर समावेशी मागको पद सङ्ख्या निर्धारण गरिएको छ। त्यसै गरी यहाँ चाहिँ माग गरिएको विषयहरू, पदहरू कुन कुन हो भनेर भन्दा प्राविधिक अधिकृत इन्जिनियरिङतर्फ 1 जना माग गरेको छ। मुख्य प्राविधिक सहायक इन्जिनियरिङ भनेर 3 जना माग गरेको छ। सहायक प्राविधिक इन्जिनियरिङ भनेर 7 जना माग गरिएको छ। त्यसै गरी यो द्वितीय तहको प्राविधिक अधिकृत जनस्वास्थ्यतर्फ अधिकृत तृतीय 1 जना माग गरिएको छ। सबभन्दा धेरै धेरै माग गरेको मात्रै भन्दै जान्छु। अब मुख्य स्वास्थ्य सहायक प्याथोलोजीको लागि सहायक प्रथम स्तरको 11 जना माग गरिएको छ। त्यसै गरी मुख्य प्राविधिक सहायक प्याथोलोजी 13 जना माग गरिएको छ। त्यसै गरी प्राविधिक सहायक प्रयोगशाला सहायक द्वितीय 22 जना माग गरेको छ। मुख्य स्वास्थ्य सहायक फार्मेसी 5 जना माग गरिएको छ। त्यसै गरी मुख्य सहायक रेडियोलोजी 5 जना माग गरिएको छ। मैले सबभन्दा धेरै धेरै माग सङ्ख्या भएको मात्रै भन्दै गइरहेको छु। त्यसै गरी स्वास्थ्य सहायक इसिजीतर्फ 1 जना माग गरिएको छ। प्राविधिक सहायक अक्सिजन प्लान्टको लागि 2 जना माग गरिएको छ। प्राविधिक ल्याब मेडिकल 3 जना माग गरिएको छ। त्यसै गरी प्राविधिक अधिकृत बायोलोजिकल इन्जिनियरिङको लागि, बायोमेडिकल इन्जिनियरिङको लागि 2 जना माग गरिएको छ। मुख्य स्वास्थ्य सहायक एनेस्थेसियाको लागि 3 जना माग गरिएको छ। यो आवेदन दस्तुरको सन्दर्भमा चाहिँ अधिकृत तृतीयको लागि 2800 रुपियाँ र मुख्य सहायक प्रथमको लागि 2000 रुपियाँ, सहायक तृतीयको लागि 1500 प्रत्येक थप समावेशीतर्फ चाहिँ महिला, आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र हुनुहुन्छ भने थप 20% रकम थप बुझाएर अनलाइन प्रणाली मार्फत चाहिँ बुझाउनु पर्ने भनिएको छ। अब अर्कोतर्फ चाहिँ यहाँ राखिएको छ समावेशी र खुल्लातर्फ चाहिँ शाखा अधिकृत प्रशासन अधिकृत तृतीय माग सङ्ख्या 49 जना छ।